आदरणीय अग्रजहरू सम्पूर्णलाई एकमुष्ट नमस्ते। म अनुप खनाल, म युवा उपाध्यक्ष पदको प्रत्याशी, हाल म केन्द्रीय लेभलमा सचिव पदमा रहेर काम गरिरहेको छु। धेरै कुरा आइसक्यो यहाँ। मैले मेरो एजेन्डा प्रस्तुत गर्नुभन्दा नि मैले हाम्रो अध्यक्षका प्रत्याशी डिलु पराजुली दाईको एजेन्डालाई फलो गरेर काम गर्ने हो र मलाई आशा छ उहाँले जुन एजेन्डा प्रस्तुत गर्नुभएको छ त्यो एजेन्डामा उहाँले काम गर्नुहुनेछ र हामी त्यसलाई साथ दिनेछौँ र हामी सम्पूर्ण उहाँलाई प्रतिनिधित्व गर्दै जुन हामी उहाँसँग हातमा हात मिलाएर हिँडिरहेका छौँ, हामी सम्पूर्णले उहाँलाई साथ दिनेछौँ र यहाँहरूले पनि हामीलाई आफ्नो अमूल्य मत दिएर डिलु पराजुली अध्यक्ष प्रत्याशी लगायत हामी सम्पूर्ण यहाँ जति उपस्थित छौँ आज यहाँहरूले हामीलाई विजय गराइदिनु हुनेछ। र यति भन्दै विगतमा मैले गरेका कामहरूलाई यहाँहरूले पनि मूल्याङ्कन गरिदिनु हुनेछ, जुन च्याप्टर बोर्डदेखि लिएर च्याप्टरको बोर्ड सदस्यदेखि लिएर स्टुडेन्ट टास्क फोर्सको सहसंयोजक हुँदै आज केन्द्रीय लेभलमा सचिव पदमा रहेर काम गरेँ, त्यसको मूल्याङ्कन गर्ने जिम्मा पनि मैले यहाँहरूलाई दिएको छु। यहाँहरूले आफ्नो मूल्याङ्कन गरेर मलाई साथ सहयोग दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। एउटा विद्यार्थी जीवनबाट आएर समाजलाई केही गर्नुपर्छ भन्ने मेरो अठोटलाई आज यहाँसम्म लिएर आएको छु, त्यो पनि यहाँहरूकै साथ सहयोगले गर्दा हो र यसलाई निरन्तरता दिइरहनेछु। यदि यहाँहरूले चाहिँ मलाई साथ दिनुभयो भने पनि म निरन्तरता दिइरहन्छु र साथ दिनु भएन भने पनि निरन्तरता दिइरहनेछु। म सङ्घभन्दा बाहिर र सङ्घको अभियानबाट कहिले पनि बाहिरिने छैन। र म यति पनि प्रतिबद्धता गर्न चाहन्छु, यदि यहाँहरूले हाम्रो समूह जो हामीले प्रतिनिधित्व गरिरहेका समूहलाई विजय गराउनु भयो भने यहाँहरूलाई हामी निराश बनाउने दिने छैनौँ र डे वानदेखि हामीले त्यसमा काम गर्नेछौँ। र म एज एउटा युथ भाइस प्रेसिडेन्टको क्यान्डिडेट भएको हुनाले पनि म सङ्घमा धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ स्वस्फूर्त रूपमा लिएर आएर भोलि युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। Thank you so much. Thank you for.